नमस्कार दर्शकबिनहरू, तपाईलाई स्वागत छ फेरि पनि धर्म रहस्य टाइम च्यानलमा। आज हामी तपाईलाई एउटा अद्भुत कुरा बताउन गइरहेका छौँ कि किन बजाउँछन् मन्दिरमा घण्टा। हामीले मन्दिरमा घण्टा बजाउनुको आध्यात्मिक रहस्य मात्र होइन, यसको एउटा वैज्ञानिक प्रमाण पनि छ, वैज्ञानिक रहस्य पनि छ, जुन आज तपाईलाई हामी उजागर गर्न गइरहेका छौँ। दर्शकबिनहरू, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिएर हाम्रो हौसला बढाइदिनुहोस् र भिडियोमा लाइक पनि गर्नुहोस्, जसले गर्दा हामीले यस्तै यस्तै भिडियोहरू बनाउने प्रेरणा जाग्छ। ल साथीहरू, अब लाग्नुपर्छ भिडियोतर्फ। के तपाईले कहिले सोच्नु भएको छ मन्दिर प्रवेश गर्दा घण्टा किन बजाउँछन्? यो केवल परम्परा हो वा यसमा लुकेको छ कुनै अद्भुत विज्ञान र आध्यात्मिक रहस्य? त्यसको बारेमा यस भिडियोमा जानकारी पाउनुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्। अन्तिममा एउटा रहस्य कुरा म बताउनेछु, जुन अन्तिमसम्म हेर्ने दर्शकबिनहरूका लागि मात्र हुनेछ। हिन्दू परम्परामा मन्दिर प्रवेश गर्ने बित्तिकै सबैभन्दा पहिले घन्टे बजाइन्छ। यसको कारण मात्र धार्मिक होइन, यसको गहिरो आध्यात्मिक र वैज्ञानिक कारण पनि छ। हजुरले ख्याल गर्नुभएको छ होला दर्शकबिनहरू, घण्टाको ध्वनि ओम जस्तै कम्पन पैदा हुन्छ। यसको कम्पन मस्तिष्कमा यसरी जान्छ कि जसले ध्यानमा जागृत गराउन तपाईलाई मद्दत गर्छ। घण्टा प्राय जसो तपाईले ख्याल गर्नुभएको होला 5 धातुबाट बन्छ, जुन हो सुन, चाँदी, तामा, फलाम र जस्ताबाट बनेको हुन्छ। यसले सकारात्मक ऊर्जा उत्सर्जन गर्न मद्दत गर्छ। घण्टा बजाउँदा तपाईको ध्यान बाह्य संसारबाट हटेर भित्री संसारतिर केन्द्रित गर्ने मद्दत गर्छ घण्टाले। दर्शकबिनहरू, अन्य संस्कारहरूको वैज्ञानिक अर्थहरू म तपाईलाई केही बताउन गइरहेको छु। हाम्रो हिन्दू धर्ममा एउटा तिलक लगाउने परम्परा छ, जुन परम्परा किन चलाइएको भन्दाखेरि तिलक हामीले जहाँ लगाइन्छ त्यहाँ आज्ञा चक्रमा प्रयोग हुनेले यसले ध्यानमा केन्द्रित गराउँछ। परिक्रमा चाहिँ मन्दिरको परिक्रमा किन गर्नुहुन्छ भन्दाखेरि मन्दिर वरिपरि घुम्दा हाम्रो शरीरमा ऊर्जा सन्तुलन हुन्छ। नाङ्गो खुट्टा मन्दिरमा प्रवेश कसरी किन गर्ने त, चप्पल लाएर गए पनि हुन्थ्यो। नाङ्गो खुट्टा नै किन मन्दिरमा प्रवेश गर्ने भन्दाखेरि जुन पृथ्वीमा भएको न्यानो र चुम्बकीय शक्ति शरीरबाट प्रवेश होस् भन्ने अर्थमा हामी नाङ्गो खुट्टा मन्दिरमा प्रवेश गर्नुपर्छ। आज विज्ञानले प्रमाणित गरिरहेको छ, प्राचीन संस्कारहरूले दिमाग, शरीर र आत्मा सबैमा असर परिरहेको हुन्छ। ध्वनि, कम्पन र ध्यानको शक्ति अब वैज्ञानिक प्रयोगशालामा पनि पुष्टि हुँदैछ। दर्शकबिनहरू, के हामीले यस्ता पुराना परम्पराहरू पालना गर्नु आवश्यक छ त? अहिलेको युवा पिँढीहरूलाई म के भन्न चाहन्छु भने हामीलाई कतिपय परम्पराहरू थाहा नभएर हामीलाई रूढिवादी लागेको हुन सक्छ, तर तपाईँको आँखा अगाडि यदि सामान्य भए पनि यदि त्यो परम्पराले कुनै व्यक्तिलाई हानि पुर्याएको छैन भने अवश्य नै हाम्रो जुन परम्परा हुन्छ त्यसलाई अगाडि बढाउनुहोस्। डिजिटल युगमा पुराना परम्पराहरू बेकामी जस्तो लाग्न सक्छन्, तर वास्तवमा आजको भागदौड जीवनमा यस्ता संस्कारहरूले नै मानसिक शान्ति र सन्तुलन ल्याउँछन्। दर्शकबिनहरू, अबदेखि मन्दिरको घण्टा बजाउँदा त्यसको गहिरो अर्थ सम्झिनुहोस्। ध्वनि मात्र होइन, त्यो तपाईँको आत्मसँगको जडान हो। भिडियो मन